Welcome to Friday Moods. Yes, as a Friday with a fantastic Friday mood, हामी आइसकेका छौँ लिएर Call Kantipur only on Kantipur TV HD सदा चाहिँ 5 to 6 at your service with me, Neelam and Trijal.
हजुर, सो आशा गर्छौँ आज पनि यहाँले हामीलाई कल गर्नुहुन्छ, धेरैभन्दा धेरै पार्टिसिपेसन हुनेछ भन्ने विश्वास छ। सो कल गर्नुहोस्, नम्बर 5192002 र 5192003। यो चाहिँ हाम्रो दुईवटा टेलिफोन नम्बर्स रहेका छन्। र सुरुमै यहाँलाई के बताउन चाहन्छु भने आज चाहिँ हामी पुरै कार्यक्रम नजान पनि सक्छौँ, किनभने 5:30बाट चाहिँ हामी लाइभ जाने तर्फमा छौँ, जुन चाहिँ म्यानहन्टको लाइभ हुन लागिरहेको छ, त्यो चाहिँ 5:30बाट सुरु हुन्छ। So we might just be running the show for 25 minutes. So त्यो भएकाले गर्दाखेरि आज सोको अवधि अलिकति छोटो छ। सो त्यो भएकाले गर्दाखेरि जति समय भ्याउनुहुन्छ त्यतिमा फटाफट कल गर्नुहोस् र हामी पनि यहाँको कल लिएर अरूलाई पनि एन्टरटेन गर्ने प्रयास गर्छौँ।
Yes, so with that wonderful note, a manhunt कुरा गर्नु पर्दा one of the biggest male pageant नेपालमा होइन अनि इन्टरनेसनली पनि। So 15 guys vying for that title of Manhunt International 2019. So all the best to all the 15 contestants. So with that wish, so सदा चाहिँ आज पनि let's start with on this date. So 1st February, so February month पनि start भइसकेको छ। The Valentine's, the romantic month start भइसकेको छ। तर Valentine's Day आउन चाहिँ अझ 13 दिन बाँकी नै छ है। तर I think the mood has been building up हुन्छ नि भ्यालेन्टाइन मुड। सो अब 1 February कुरा गरौँ 2009को। सो 2009मा चाहिँ एकदमै हिस्टोरिकल एउटा कुरा भएको थियो, एउटा इन्सिडेन्ट भएको थियो। सो त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ 2009मा चाहिँ आइसल्यान्डमा चाहिँ फिमेल प्रेसिडेन्ट चाहिँ अब इलेक्ट हुनुभएको थियो होइन। सो अब योभन्दा अगाडि पनि विश्वमा फिमेल प्रेसिडेन्टहरू विभिन्न देशमा चाहिँ इलेक्ट भएकै हो होइन। तर यो डेटमा चाहिँ के चाहिँ त्यो खास कारण थियो भन्दाखेरि चाहिँ we are here talking about the first female prime minister being the चाहिँ आइसल्यान्डको चाहिँ होइन। सो उहाँ हुनुहुन्थ्यो जोहाना सिगुर्दारडोटिर। सो उहाँ चाहिँ 2009मा चाहिँ first female prime minister of Iceland, but she was openly gay head of the government. So usually अब पहिला चाहिँ अब बितेका दिनहरूमा अब जति पनि कन्ट्रीमा चाहिँ अब मेल होस् या फिमेल चाहिँ अब हेड प्रेसिडेन्ट भनौँ, प्राइम मिनिस्टरको कुरा गरौँ, जो पनि इलेक्ट हुनुभएको थियो होइन। सो उहाँको चाहिँ सेक्सुअलिटीको कुरा गर्नुपर्दा चाहिँ एकदमै स्ट्रेट सेक्सुअलिटी भएको चाहिँ इन्डिभिजुअल चाहिँ इलेक्ट हुनुभएको थियो हिस्ट्रीमा चाहिँ। But for the very first time in the entire history of world, openly gay head of government in the modern वर्ल्डको चाहिँ अब नाम चाहिँ हामी जहिले पनि लिन्छौँ, त्यतिखेर चाहिँ जोहाना सिगुर्दारडोटिरको चाहिँ हामी नाम लिनेवाला छौँ। जुन हिसाबले उहाँले एउटा ऐतिहासिक जुन चाहिँ एउटा उहाँले चाहिँ एउटा जित हासिल गर्नुभयो, being the first female prime minister of Iceland was the openly gay at that moment होइन। सो उहाँले जुन हिसाबले चाहिँ एलजिबिटी कम्युनिटीलाई चाहिँ रिप्रेजेन्ट गरेर एउटा फर्स्ट प्राइम मिनिस्टर चाहिँ उहाँ चाहिँ हुनुभयो। So it's actually a big big day for all the LGBT community.
That's there. So it was quite an achievement. सुरुमा त पहिलो कुरा त के थियो भने एकजना केटी मान्छे प्रधानमन्त्री हुनु त्यो देशको निकै नै ठुलो कुरा थियो। सो त्यो भयो र त्यसपछि अब एलजिबिटी कम्युनिटीको कुराकानी आउँछ त्यहाँबाट पनि। सो जेनरली अलिकति ठुल्ठुलो पदमा चाहिँ हामीले नदेखेका हुन सक्छौँ, but Iceland has been a very open nation. र अस्ति हामीले कुराकानी गर्दाखेरि पनि अबोर्सनको कुराकानीदेखि लिएर अरू विभिन्न कुरा चाहिँ आइसल्यान्डले सुरुमै एक्सेप्ट गरिसकेको थियो। They are very open minded people भन्न चाहन्छु र that was one example of it. So now let's move on to another one. So यो चाहिँ रहेको थियो क्यालकुलेटरको बारेमा। हेर्नुहोस्, सो क्यालकुलेटर त आजकल त यत्रो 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 फोनमा होइन सबैतिर आइसकेको छ, हिसाब गर्नलाई सजिलो पनि भइदिएको छ। But here we talking about 1972. So 1972 भन्दा अगाडि चाहिँ टाइपराइटर टाइपको ठुल्ठुलो क्यालकुलेटर्सहरू हुन्थ्यो, चलाउन गाह्रो हुन्थ्यो। सो यतिखेर चाहिँ म कुराकानी गर्छु ह्यान्ड हेल्ड क्यालकुलेटर्सहरूको बारेमा। So this is how it looked. So यो चाहिँ पहिलाको फर्स्ट क्यालकुलेटर थियो, हेर्नुहोस् यहाँ तस्विर पनि रहेको छ यो। So yeah, this is called HP35 scientific pocket calculator. Well, sorry, this was a scientific calculator, not the regular calculator. Sorry for that. Yeah, so scientific calculator रहेको छ र धेरैजनालाई थाहा पनि छ होला, हामी कलेजहरू पढ्दाखेरि क्लास 8 9 भइसकेपछि चाहिन थाल्छ, किनभने scientific calculator because there is lot डिनराइजेसन्सहरू र सानसानो अल्फाबेट्सहरूदेखि लिएर सबै गर्दा चाहिँ क्यालकुलेसन्स गर्न चाहिँ सजिलो हुन्थ्यो होइन। सो कतिजना त चिट लाने सामान पनि भएको थियो होइन धेरैजनाको लागि। So it was easy to calculate too. So आजको दिनमा चाहिँ it was developed and handheld calculator introduced at the price of $395. Back then it was very expensive है। So this was only used for अलिकति ठुल्ठुलो कामहरूको लागि मात्र चलाइन्थ्यो। घरहरूमा चाहिँ योभन्दा सानो क्यालकुलेटर हुन्थ्यो जुन चाहिँ रेगुलर फङ्सन गर्थ्यो होइन। सो not as very के भने त्यो टाइमको चाहिँ एकदमै ठुलो क्यालकुलेसन, जस्तो तपाईँले पनि क्यालकुलेसन लग देख्नुभयो, एक्सवाईको भ्याल्यु राखेर गर्न मिल्नेदेखि लिएर सिन ट्यान सबै राखेर गर्न मिल्थ्यो होइन। So that was that. So त्यो भएको कारणले गर्दाखेरि it was big achievement. र महँगो हुनुको कारण के थियो भने सबैजना एक्सेसिबल थिएन त्यो टाइममा।
Yes, so there was the first हुन्छ नि पकेट साइज अब साइन्टिफिक क्यालकुलेटर। सो आजको डेटमा चाहिँ अब स्टार्ट भएको थियो। सो यो दुईवटा कुरा अन this डेटको कुरा पछि now let's move to birthday. So आज 1 फेब्रुअरीमा कस कसको बर्थडे रहेको छ भन्दाखेरि चाहिँ we're starting with Ronda Rousey. उहाँ चाहिँ अमेरिकन रेसलर हुनुहुन्छ होइन। So we have the picture as well. So एकदमै स्टनिङ रेसलर हुनुहुन्छ उहाँ। सो अहिले एकदमै जल्दो बल्दो नाम रहेको छ डब्लुडब्लुईको इन्डस्ट्रीमा चाहिँ। So she is Ronda Rousey. अब त्यसै गरी कुरा गर्नुपर्दा the next is Harry Styles. So उहाँ चाहिँ इङ्ग्लिस सिङ्गर हुनुहुन्छ, the famous one direction ब्यान्डको member हुनुहुन्छ। अब उहाँको चाहिँ अब धेरै त कुरा के गरिराख्नु, सबैजनाले चिन्नुहुनै हुन्छ। The so famous One Direction ब्यान्डको चाहिँ मेम्बर हुनुहुन्छ उहाँ चाहिँ, and he is English singer Harry Styles. So दुईजनाको चाहिँ बर्थडे रहेको छ आजको डेट 1 फेब्रुअरीमा।
Well, हिजो अस्ति भर्खर एउटा न्युज पनि आएको थियो, there was this huge fan of Harry Styles. So उहाँले चाहिँ के गर्नुभएछ भने आफ्नो अनुहारमा on the left side of the cheek she made a tattoo of Harry Styles, यत्रो ठुलो, अनि that was like everyone was going, "Is this girl mad?" or यो त हदै भयो यसरी बनाउने भनेर। So we still have not got reaction from ह्यारीको साइडबाट। I don't know if Harry knows about this not. Maybe if knows about is that we'll might get reaction from his side too on this हुन्छ नि। सो I don't know, अब त्यो मूर्खता भन्ने कि के भन्ने थाहा छैन होइन। So she was drunk, I don't know, but गाला मात्र ह्यारी स्टाइल्स लिटरली यत्रो नै छ क्या ह्यारी स्टाइलको होइन, पुरै आधा अनुहार त उसको अनुहारले ढाक्दैछ फेरि त्यो गाला पनि होइन। सो that is there. त्यसै गरी Ronda Rousey, I don't know if she coming to WWE was a good move or not. She's getting a lot of popularity, being the star there हुन्छ नि। So WWE, अब it's a I don't want to call it wrestling. It's a performed art wrestling होइन, नक्कली रेस्लिङ हो। सो सबैलाई थाहा छँदै पनि छ।
एकदम एक्टिङवाला wrestling.
Yeah, and yeah, so the real wrestlers are very different, but I loved her career in W के अरे MMA. So जब उहाँ MMA अलिकति एक्टिभ हुनुहुन्थ्यो त्यो टाइममा we loved her because she was getting knockouts after one another. So सबैलाई के हो के हो हानिकन गेम जितिरहेका थिए। I think at one point she lost two or three games र त्यसपछि maybe she want to take a break from it as well. र त्यसपछि she stepped into WWE. र I think from then it's been quite a good career for her in both the wrestling arenas भनौँ, अक्टागनदेखि लिएर स्क्वेयर रिङमा पनि दुवैमा उहाँले राम्रो प्रदर्शन गरिराख्नु भएको छ। त्यही अनुसार ह्युज अमाउन्टमा फ्यान्सहरू पनि त्यतिकै छन्। So yeah, that is that. जन्मदिनको कुराकानी गरिहाल्यौँ भने अब जुन चाहिँ अर्को कुराकानी गर्न गइरहेका छौँ, यो चाहिँ निकै नै अलिकति दुःखद समाचार छ जुन चाहिँ हामी यहाँलाई बताउन चाहन्छौँ। धेरैजनाले थाहा पाइसक्नु भएको छ होला, धेरैजनालाई थाहा छैन होला, तर आज चाहिँ हामी हाम्रो भेटरेन एक्टर मिस्टर बिएस राणाको बारेमा हामी कुराकानी गर्दैछौँ। उहाँको चाहिँ आज निधन भएको छ र एकदम दुःखद समाचार हो। र we have seen him act in so many movies, धेरै फिल्ममा देखेको छौँ र उहाँको स्टाइल अलिकति पृथक हुने गर्थ्यो। त्यो भएको कारणले गर्दाखेरि पनि धेरैजनाले मन पराउँथे। र त्यसपछि उहाँको voice and how used to deliver the dialogues, this is so nice to watch हुन्छ नि। सो पछि पछिको दिनमा पनि भने the latest सिरिजहरू खेल्दाखेरि पनि, सिरियल्सहरूमा पनि used to have this distinct style क्या, अलिकति फरक लाग्थ्यो क्या उहाँ। अनि त्यो भएर पनि I think he was able to grasp the audience.
यस, पक्कै पनि जुन हिसाबको उहाँको एउटा पर्सनालिटी अरा अनि जुन उहाँको एउटा विभिन्न किसिमको उहाँको एक्टिङ रहेको थियो होइन, सो त्यसले गर्दा चाहिँ पक्कै पनि अब नेपाली मुभी इन्डस्ट्री अनि नेपाली मुभी लभर्सलेहरूले चाहिँ उहाँले चाहिँ पक्कै मिस गर्नुहुनेछ। सो अब उहाँको एकदमै राम्रो राम्रो मुभिजहरूको कुरा गर्नुपर्दा चाहिँ सेतो बाघको कुरा गरौँ, बसन्ती, दर्पण छाया, सो यो मुभीहरूमा चाहिँ तपाईँले उहाँलाई देख्नुभएको हुनसक्छ। अनि उहाँको एकदमै पृथक खाले जुन चाहिँ एक्टिङ रहेको छ त्यसले चाहिँ अब तपाईँ सम्झिन सक्नुहुन्छ, but he is no more. अब तर स्टिल उहाँको मुभिजहरूले गर्दा चाहिँ उहाँको जुन एकदमै पृथक एक्टिङ रहेको थियो त्यसले गर्दा चाहिँ हामी जहिले पनि सम्झिरहनेछौँ मिस्टर बिएस राणाज्यूलाई चाहिँ।
Well, that is there. So guys, यतिखेर नेपालले पनि यतिखेर गेम खेल्दैछ। हिजो भर्खर एउटा T20 सिद्धिएको थियो भने आज दोस्रो T20 खेलिरहेको छ। तिनवटा मात्रै T20 खेल्न लागेको छ नेपालले। ओडिआई त नेपालले जितिसक्यो भने T20 आज चाहिँ नेपालको लागि चाहिँ निकै नै चुनौतीपूर्ण खेल रहेको छ, किनभने आज हार्यो भने T20 series नै हार्नेछ नेपालले। सो त्यो भएको कारणले गर्दाखेरि आजको game is very crucial. So first innings त नेपालले निकै नै राम्रो खेल्यो, राम्रो बलिङ पनि गर्यो र अहिले पनि ब्याटिङ गरिरहेको छ नेपालले। र सुरुमै दुई विकेट गुमाएको कारणले गर्दाखेरि चाहिँ नेपालले अलिकति प्रेसर परेको थियो। त्यसपछि I didn't get to watch it, I to come here to do the show. So अहिलेको updates, let's see the updates है त, अहिले कति भएछ।
Yes, let's see.
Okay, so updates हेर्दाखेरि झन् स्याड अपडेट रहेछ। 4 विकेट गुमाइसकेको छ नेपालले र 40 रन मात्र हानेको छ होइन। So 68 runs to win and 6 wickets in hand र 10 ओभर बाँकी छ। सो अलमोस्ट अझै पनि जित्ने चान्स निकै नै धेरै छ नेपालको, तर नेपालले विकेट नगुमाइकन बिस्तारै खेल्यो भने चाहिँ अवश्य पनि चान्सेस छ नेपालको जित्ने। If not, आज गेम हार्यो भने सिरिज हार्ने नै छ र अन्तिम एउटा गेम चाहिँ बाँकी हुनेछ नेपालको। सो आशा गरौँ नेपालले आज गेम जित्नेछ भनेर।
अब हिजोको म्याच हारे पनि वर स्टिल होपफुल कि अब यो म्याच चाहिँ जित्छ भने वर स्टिल फिङ्गर क्रस होइन। सो अब ओडिआईदेखि अब टी20सम्म कुरा गर्नुपर्दा चाहिँ 2019को सुरुवात चाहिँ नेपाली क्रिकेटको लागि चाहिँ एकदमै राम्रो नै रहेको छ होइन। अनि त्यही माथि 2019 चाहिँ नेपाली क्रिकेटको लागि चाहिँ रेकर्ड ब्रेकिङ र अब मेकिङको चाहिँ इयर रहेको छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि चाहिँ जुन हिसाबले चाहिँ अब हामीले चाहिँ एकपछि अर्को न्युज चाहिँ सुन्न पाइरहेको छौँ from the side of our cricket team होइन। जसरी अब ओडिआईको बेला चाहिँ अब हाम्रो सन्दीप, हाम्रो चाहिँ रोहित पौडेलले एउटा वर्ल्ड रेकर्ड राख्नुभयो, जुन चाहिँ being the youngest man to hit ODI half century होइन। उहाँले चाहिँ अब सचिन अनि साहिद अफ्रिदीको पनि रेकर्ड ब्रेक गर्नुभएको थियो। उहाँ just being 16 years and 146 डेजमा चाहिँ उहाँले ओडिआईमा चाहिँ 50 रन चाहिँ स्कोर गर्नुभयो होइन। सो त्यसै गरी अब हाम्रो हुनुहुन्छ सन्दीप जोरा। सो उहाँले पनि अर्को नयाँ वर्ल्ड रेकर्ड राख्न सफल हुनुभएको छ, being the youngest man in T20 to score 50 at the age of 17 years 103 days. So उहाँले चाहिँ कसको चाहिँ अब रेकर्ड चाहिँ ब्रेक गर्नुभयो भन्दाखेरि चाहिँ योभन्दा अगाडि अर्को पूर्व अब रेकर्ड होल्डर हुनुहुन्थ्यो क्यानाडाको प्लेयर हिरल पटेल। सो 2010मा चाहिँ उहाँले 18 वर्ष 177 दिनको चाहिँ उमेरमा चाहिँ उहाँले चाहिँ आयरल्यान्डको विरुद्ध चाहिँ 50 रन स्कोर गर्नुभएको थियो। बट our गाई सन्दीप जोराले चाहिँ त्यो रेकर्ड ब्रेक गरेर just being 17 years and 103 days old उहाँले चाहिँ अब नयाँ विश्व कीर्तिमान राख्नु भएको छ। सो यस्तो यस्तो राम्रो राम्रो न्युजहरू सुन्न पाउँदा चाहिँ we are being really hopeful towards our Nepali cricket team कि यो वर्ष चाहिँ पक्कै पनि अझ योभन्दा सुन्दर सुन्दर अब वन्डरफुल न्युजहरू चाहिँ सुन्न पाउनेछ।
र यसपालि निकै नै धेरै क्रिकेटको न्युजहरू चाहिँ धेरै आइरहेछ होइन। We are talking about player setting records, त्यो त भइ नै हाल्यो। र त्यसै गरी सन्दीप जोरा he was not out यस्टरडेको गेममा। सो उहाँले 53 रन्स हान्नुभएको थियो and he was not out, so that is that. But aside than that जुन चाहिँ धुर्म सुन्तली फाउन्डेसनले पनि अब लर्ड बुद्ध स्टेडियम बनाउने भनेर चाहिँ जुन चाहिँ उहाँले चाहिँ घोषणा गरिसक्नु भएको छ, धेरैजना डोनेसन्सहरू पनि दिन थालिसक्नु भएको छ र अलमोस्ट बजेट भने चाहिँ 3 अर्बको बजेट निस्केको छ भन्ने कुरा अहिले बाहिर निस्केको छ र अलमोस्ट कम्प्लिट हुँदाखेरि 3 अर्ब जति खर्च हुन्छ, that is there. र यसको लागि चाहिँ अब धेरै ठाउँबाट उहाँले सहयोग पनि मागिराख्नु भएको छ र यही कुरालाई लिएर धेरैजनाले आलोचना पनि गरिरहेका छन् कि जहाँ चाहिँ सरकारले पैसा दिइराख्नुपर्ने थियो, सरकारले बनाइराख्नु पर्ने थियो, फेरि धेरैजना मान्छेसँग पैसा उठाएर फेरि नेपालीकै रेमिटेन्सबाट पैसा उठाएर सो विभिन्न देशबाट मान्छेको यति धेरै रायहरू आइरहेछ। But something good is gonna happen in the country, so we are happy about that. So बनोस्, छिटोभन्दा छिटो स्टेडियम बनोस् र नेपालले जुन तरिकाले खेलिरहेको छ आउने दिनहरूमा चाहिँ ठुल्ठुलो अरू राष्ट्रसँग पनि नेपालले गेम खेलेको हेर्न पाऊँ। सो that is there. अहिलेको लागि चाहिँ कमर्सियल ब्रेकतर्फ जाने बेला भइसकेको छ। So guys, call us, numbers are 5192002 र 5192003, यो चाहिँ हाम्रो दुईवटा नम्बर्स रहेका छन्। सो फोन गर्नुहोस्। अहिलेको लागि commercial break. Welcome back of the commercial break, guys. So yeah, you guys can send us message too. हामी फेसबुकमा पनि लाइभ छौँ र धेरैजनाले पछि इनबक्स गरेर सोधिराख्नु भएको हुन्छ कि कहाँ कमेन्ट गर्ने, कहाँ मेसेज पठाउने भनेर। सो कल कान्तिपुरको पेज रेगुलरली फलो गर्नुभएको छ भने every time you start the show तपाईँहरूको फोनमा पनि नोटिफिकेसन्स त आइ नै हाल्छ। फेसबुक अन छ भने सो लाइभ गएर आउँछौँ, सो त्यो क्लिक गरेर चाहिँ यहाँ चाहिँ लाइभ हेर्न सक्नुहुन्छ। र best thing about watching on Facebook is that you guys can comment instantly at the live time हुन्छ नि। सो त्यो भएको कारणले गर्दाखेरि यहाँले त्यतिखेर कमेन्ट पनि गर्न सक्नुहुन्छ र यहाँको कमेन्टहरू पनि पढिदिन्छौँ हामी। र there is one comment, Ram Gorkhali हुनुहुन्छ, उहाँ भन्नुहुन्छ I hope today is February. Yes, it is February, you don't have to hope, it's a fact, it is February. So उहाँ भन्नुहुन्छ फेब्रुअरी फुल डे भनेर भन्नुभएको छ, अनि त्यसपछि हा हा लेख्नु भएको छ। Then he says is that welcome to Valentine month, love month for lovers भनेर भन्नुभएको छ। वेल, यसो हेर्दाखेरि त ब्रो you're very excited. दुईवटा कन्डिसन छ, कि त भर्खर भर्खर लभ परे हो कि त गर्लफ्रेन्ड छैन। हेर्नुहोस्, दुईवटामा एउटा चाहिँ पक्कै पनि हो होइन। सो त्यो हुनसक्छ। So if you are looking for a Valentine, I hope you find one है ब्रदर।
यस, अनि अर्को एकदमै रोमान्टिक पनि हुनुहुन्छ जस्तो लाग्यो। So because being so excited for this month होइन, you are not excited?
पैसा No,
No, no Valentine's plans?
nothing, never excited me. काम देऊ मलाई, होस्ट गर्न बोलाऊ, इभेन्ट देऊ, गरिदिन्छु, पैसा कमाउँछु, के खर्च गर्नु?
हो, गर्लफ्रेन्डले चाहिँ दुःख पाउने भयो।
पाओस् बालै छैन। Don't care about that.
यति धेरै छ त कपालभरि, टाउकोभरि।
I don't care about that. I would want to earn money, why spend it? काम गर्ने नि बरु त्यो दिनमा, त्यही दिनलाई मात्रै छ माया देखाउनलाई भ्यालेन्टाइन चाहिँ चाहिन्छ त।
होइन, खर्च गर्नुको लागि त कमाउने हो नि त, अनि केही स्पेसल हुनु पऱ्यो नि त होइन।
मेरो
त्यही त, जो पनि हुनुहुन्छ मेरो सहानुभूति छ तपाईँसँग होइन।
अहिलेसम्म खासै के गरेको छैन।
सो के पनि गरेको छैन।
Never excites me, never done anything on Valentine's.
So do you remember हुन्छ नि your first Valentine's gift?
I haven't given any Valentine's gift.
अहिलेसम्म? Not ever.
No.
अरे भगवान।
No. Why? बाले भने आउनुहोस्, कल हुनुहुन्छ। हेलो।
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 हजुर, को बोल्नुभयो, कहाँबाट?
म मोरङबाट अनु भुजेल त।
अनु, के छ हालखबर अनुको?
मोरङबाट।
हजुर, एकदम ठिकै छ त।
एकदम ठिकै छ कि बिन्दास छ कि बवाल छ, के छ हालखबर?
सबै छ भन्नुपर्छ।
सबै बिन्दास बबाल होइन, झक्कास सबै होइन,
हजुर हजुर, सबै।
सबै। अनि सो अब आज चाहिँ एकदम लाइटर नोटमा कुराकानी गरिरहेको छौँ होइन।
त्यसो रमाइलो भयो।
सो अब शुक्रबारलाई नै लिएर कुराकानी गरौँ। शुक्रबार कसरी मनाउनुहुन्छ जेनरली? अब विकेन्ड आयो भन्ने जस्तो फिल हुन्छ कि हुँदैन कि अरू जस्ट नर्मल, यो नर्मल दिन आइतबार सोमबार जस्तै शुक्रबार पनि हो, मतलबै लाग्दैन रहेछ।
ओके,
कल
यस्तो भयो जस्तो छिटो छिटो गइहालौँ न त मनाउन शुक्रबार भनेर जानुभयो जस्तो छ अनुजी।
कनेक्सन काट्यो,
सो यस, अब अर्को कल लाग्यो भने we hope कि कनेक्सन बिचमा टक्क नकाटियोस् होइन। So guys, today is Friday, so Friday mood अनि हुन्छ नि फ्रिकी फ्राइडे लिएर हामी आइसकेका छौँ एज अलवेज। सो अब फ्राइडेको दिनमा सबैको मुड चाहिँ एकदमै वन्डरफुल भइरहेको हुन्छ, फ्यान्टास्टिक मुड भइरहेको हुन्छ फ्राइडे भन्ने बित्तिकै होइन। हाम्रो क्यामराम्यान दाई पनि ए फ्राइडे फ्राइडे गरिराख्नु भएको छ, उहाँको आज पक्कै केही खास प्लान छ जस्तो छ है दाई हजुरको। सो उहाँ चाहिँ यस्तो अनि यस्तो भनिराख्नु भएको छ, अब भ्युवर्सहरूले आफै बुझ्नु पऱ्यो यस्तो अनि यस्तो भनेको चाहिँ के हो भनेर है।
जे पनि हुनसक्छ, तिर्खा लागिरहेको पनि हुनसक्छ होइन, घाँटी।
सो यस्तो अनि यस्तो रे के। सो
तिम्रो चाहिँ के छ?
आज मेरो एकदमै खास छ आफ्टर the so होइन, I'm going to the grand finale of Manhunt 2019. Yay! किन भन्दाखेरि चाहिँ नेपालमा चाहिँ धेरै जस्तो मेल प्याजेन्ट्सहरूमध्ये यो one of the biggest pageant रहेको छ होइन। So let's see who will be that one winner who will represent Nepal in the international arena in Manhunt 2019. So let's see अब हाम्रो चाहिँ अब नेपाली पुरुषले चाहिँ कसरी चाहिँ अब हाम्रो देशलाई चाहिँ अब रिप्रेजेन्ट गर्नुहुन्छ होइन। सो हेर्न जानु पर्यो होइन, कतिको उहाँमाथि अब ट्यालेन्टले भरिपूर्ण हुनुहुन्छ, कन्फिडेन्सले भरिपूर्ण हुनुहुन्छ होइन। So let's see our Nepali man.
अरू केही होइन, फ्री Ticket पाएर मात्र जान्ला, पैसा दिएर जानुपर्ने भए केही जाँदैन थियो निलम। सो तिर जान्थ्यो पैसा तिर तिमी हेर्न?
जे पाइदियो म जान्थेँ,
म्यानहन्टको टिकट 5000 भए तिमी जान्थ्यौ हेर्नलाई?
5000 भयो त म जाँदैन थिएँ, 5000 पनि जान्थेन म, 1000 रुपियाँसम्म भए चाहिँ जान्थेँ।
किन यी लोभी देख्नुभयो,
5000 चाहिँ हुनु पऱ्यो नि आफूसँग पनि
ठुल्ठुलो यहाँ खुब ठुल्ठुलो कुरा गरेको छ होइन, फ्रीमा 5000 छ, फ्रीमा टिकट आएको छ, जान्छु हेर्न।
होइन, एटलिस्ट ल सपोर्ट पनि हुन्छ नि त, ल टिकटको कुरा नगरौँ होइन, एउटा सपोर्ट पनि हुन्छ नि त, ल आफ्नो पनि एउटा कुनै अब फेभरेट कन्टेस्टेन्ट छ होइन। Because हामीले बिफोर 1-1.5 हप्ता अगाडि सबै कन्टेस्टेन्ट्सहरूको इन्टरभ्यू पनि लिएका थियौँ होइन। सो एउटा दुइटा फेभरेट कन्टेस्टेन्ट पनि हुनुहुन्छ मेरो। सो let's see अब उहाँहरूले जित्ने होइन, सपोर्टको लागि, मोरल सपोर्टको लागि पनि जानुपर्छ, because we need to support सबैजनालाई from all the fields.
Okay, I don't even believe a bit of that. So anyways, अहिलेको लागि let's move on with the content. So first को रहेको छ man goes to bank in a Spider-Man costume, र यो चाहिँ ब्राजिलमा भएको कुराकानी हो। सो उहाँ चाहिँ के गर्नुभयो भने चाहिँ उहाँको चाहिँ लास्ट डे अफ वर्क थियो, अन्तिम दिन थियो ब्याङ्कमा उहाँको। So what he thought was like, I'll be cool, I'll do something fun before I leave the office. So जानुभन्दा अगाडि चाहिँ रमाइलो के गरेर जान्छु, I'll entertain my friends, I'll entertain the people who come to bank भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ के गर्नुभयो भने जबको अन्तिम दिनमा चाहिँ बिग फ्यान अफ स्पाइडरम्यान र उहाँले स्पाइडरम्यानको कस्ट्युमै लगाएर गइदिनु भयो र जुन चाहिँ तस्विर थियो यहाँले भर्खर पनि देखिहाल्नुभयो। So I think we need to have this on the full screen too guys. So have look at this. So yeah, so यो तस्बिर हेर्नु। सो उहाँ चाहिँ ब्याङ्कमा चट्ट लाएर स्पाइडरम्यानको कस्ट्युम लगाएर काम गर्दै हुनुहुन्छ। क्या रमाइलो यार। Even I would do this if I work somewhere and अफिसहरूमा यस्तै भयो, लास्ट डे भयो भए I can try doing this.
होइन, लास्ट नै हुनु पर्दैन, तिमी भोलि नै लाएर हुन्छ,
No होइन, if last day भयो भने I can try doing that, किनभने कसैले केही भन्नेवाला छैन नि त भोलिपल्टबाट त। सो आज लाएर आयो भने त भोलि केही भन्न सक्छन्।
because everyone will remember that special episode of Call Kantipur, जुन एपिसोडमा चाहिँ सृजलले चाहिँ स्पाइडरम्यानको कस्ट्युम लगाइरहेको थियो होइन, top to bottom all decked up,
Not a fan of Spider-Man, so probably I'd be wearing Batman.
or Superman होइन।
Superman नै Batman ठिक छ। कल हुनुहुन्छ। हेलो,
हेलो,
हेलो, नमस्ते।
नमस्ते
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
म लैनचौरबाट अनु।
लैनचौरबाट अनु।
अनुजी,
आज दुई दुईवटा अनुको फोन लागेको छ। अघि पनि अनु हुनुहुन्थ्यो एकजना मोरङबाट, अहिले चाहिँ लैनचौरबाट लागेको छ।
हजुर
आज अनु डे हो जस्तो लाग्यो मलाई।
हजुर, अनु गुरुङ।
हजुर,
अनुजी, सुन्नुहोस् न।
सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
हजुर, एकदम
एकदम एकदम, तपाईँको हालखबर के छ?
ए, मेरो पनि बिन्दास,
बिन्दास बबाल झकास होइन, खुसी लाग्यो सुन्नुमा होइन, किन भन्दाखेरि लाइफ बिन्दास बबाल झकास नै हुनुपर्छ, because
झकास बिन्दास हुनुपर्छ।
सो सो अनुजी सुन्नुहोस् न, हाम्रो आज प्रश्न के छ भने एकदम लाइटर नोटमा कुराकानी गरिरहेछौँ, शुक्रबारलाई लिएर कुराकानी गरिरहेछौँ होइन। सो तपाईँको सजेसन के हुन्छ हाम्रो नेपालीहरूलाई जो चाहिँ काठमाडौँमा हुनुहुन्छ, तपाईँ पनि काठमाडौँमै बस्नुहुन्छ होइन, सो सुझाव दिनुहोस्, how should they spend their weekend?
हजुर हजुर,
शुक्रबार र शनिबार चाहिँ कसरी बिताउँदा राम्रो होला जस्तो लाग्छ तपाईँलाई? Let us know about that.
खासै मलाई त्यस्तो लाग्दैन।
तर के सल्लाह सुझाव दिनुहोस् न त, कसरी बिताउँदाखेरि चाहिँ राम्रो होला जस्तो लाग्छ तपाईँलाई?
अब त्यस्तै हो, आफ्नो परिवारहरूसँग बस्ने होइन,
अह
त्यही हो।
एउटा काम चाहिँ के गर्न जाओस् जस्तो लाग्छ शनिबारको दिनमा? ल धेरै थोक भयो होइन, सो अब परिवारसँगै समय बितायो भने परिवारसँग स्पेसली एउटा काम चाहिँ के गरोस्? फिल्म हेर्न जाओस् कि कतै घुम्न जाओस् कि रेस्टुरेन्टमा गएर खान जाओस् कि के गरोस्?
शनिबार चाहिँ प्रायः जस्तो घुम्नु नै मनपर्छ।
स्याटरडे चाहिँ
ओके सर, कहाँ सजेस्ट गर्नुहुन्छ परिवार लिएर जानुपर्ने राम्रो ठाउँ तपाईँलाई कहाँ जस्तो लाग्छ?
हजुर हजुर,
ल काठमाडौँमा चाहिँ परिवार लिएर जानु पऱ्यो भने चाहिँ कुन ठाउँ एकदमै उचित होला जस्तो लाग्छ तपाईँलाई?
मलाई त दरबार मार्गतिरै मनपर्छ।
हजुर,
दरबार मार्ग।
हजुर,
दरबारमार्गतिर घुम्यो, यसो सामान सामान हेऱ्यो, सस्तोमा के छन् उठायो।
अब दरबार मार्गको कुरा गर्नुपर्दा कुनै तपाईँको हुन्छ नि युजली गइराख्नु रेस्टुरेन्ट छ युजली जुन ठाउँमा चाहिँ अनुज्यूलाई चाहिँ भेट्न सकिन्छ?
म प्रायः जस्तो पहिला चाहिँ नाङ्लो जान्थेँ,
हजुर, अनि अहिले चाहिँ
टपरी
अहिले चाहिँ अब यही ठाउँ भन्ने छैन, जुनैमा पनि म जान सक्छु।
जस दरबार मार्ग एरिया चाहिँ तपाईँलाई मनपर्छ?
हजुर, मलाई मेरो एकदम बेस्ट हो त्यो एरिया चाहिँ।
केही छैन, पिर नगर्नुहोस्, अब जाँतो दाम्लो डोको सब खुल्छ होइन। अब नाङ्लो थियो त्यसपछि अनि सबतिर जानु होला त्यसपछि है त।
अब बोता त खुलिसक्यो है।
हजुर हजुर हजुर, Okay, bye bye.
ल है, ल हामी छुट्टिन्छौँ, bye bye.
Bye.
So I'm getting few comments here live on Facebook too. So me in Khadka भन्नुहुन्छ, नेपाली क्रिकेट हार्न लागेर तनाव छौ भन्नु। तनाव म यहाँ हेर्न नपाएर तनाव भइरहेको छु मलाई यहाँ यति धेरै है। सो एक त हार्न लाग्यो भने अहिले पनि थाहा भइसकेको थिएँ, सो एकदम टेन्सन भइसक्यो। तपाईँले भनेको छु म फेरि स्कोर हेर्नु पऱ्यो एकचोटि, ए मौका त मिल्यो, सत्यानाश 5 विकेट गइसकेको छ, होस् फेरि हेर्दिनँ, back to call Kantipur.
Yes, okay. So back to Freaky Friday. So अब फ्रिकी फ्राइडेको निरन्तरता गरौँ है। अघि अब हामीले सुनिसक्यो स्पाइडरम्यान कस्ट्युमको कुरा, अब अर्को कुरा गरौँ, आफ्नो कामप्रतिको मायाको कुरा गरौँ होइन। कहिलेकाहीँ मान्छे यति आफ्नो कामप्रति इमान्दारिता हुन्छ कि, यति माया हुन्छ कि उहाँ एकदमै एक्सट्रिम लेभलसम्म पनि जान सक्नुहुन्छ भन्ने यो इन्सिडेन्टले चाहिँ बताउँछ होइन। सो यो इन्सिडेन्ट रहेको छ केरला इन्डियाको। सो अब केरला इन्डियामा चाहिँ अब केरलाको स्पोर्ट्स मिनिस्टर हुनुहुन्छ राज्यवर्धन सिंह राठौरले चाहिँ एउटा इन्सिडेन्ट सेयर गर्नुभएको छ है। सो त्यो इन्सिडेन्ट त्यसपछि एकदमै लाइटमा आयो कि ए यस्तो पनि भएको रहेछ है केरलामा भनेर। सो केरलामा चाहिँ के भयो भन्दाखेरि चाहिँ केरलाको चाहिँ एकजना चाहिँ अब मल्लपुरम सेभेन्स लिग टिमको चाहिँ फुटबलर हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ रिदवन। सो उहाँको चाहिँ वेडिङ डेको दिन चाहिँ उहाँले चाहिँ रातिको समय थियो उहाँको विवाहको बेला चाहिँ उहाँले चाहिँ आफ्नो अब वाइफलाई, आफ्नो टु बी वाइफलाई चाहिँ, ब्राइडलाई चाहिँ के भन्नुभयो, मलाई एकैछिन 5 मिनट देऊ न ल भनेर। अनि के को लागि 5 मिनट मागेको होला भन्दाखेरि चाहिँ उहाँ त्यतिखेर उहाँको टिमले चाहिँ एउटा म्याच खेलिरहेको रहेछ होइन। सो त्यो म्याच खेल्नको लागि चाहिँ उहाँले चाहिँ आफ्नो हुन्छ बिहे भइरहेको बेला त्यहाँ सबैजना छ, जन्ती अब ब्राइडको साइड ग्रुमको साइड सबै मण्डप भइरहेको बेला उहाँले चाहिँ 5 मिनट मागेर चाहिँ गेम खेल्न जानुभयो अरे कि
त्यतिखेर होइन बिहा सिद्धिसकेपछि चाहिँ गएको हो खास गरी होइन। सो त्यसरी बिहा छोडेर गयो भने कसले छोरिदिन्छ यार। So after the wedding was finished and they were having dinner and the reception time, so त्यतिखेर जब बिहा कम्प्लिट भइसक्यो on their wedding night, yes, not the wedding was not incomplete, so wedding night.
on their wedding night. Okay.
So yeah, on their wedding night, so the guy is sitting there with the bride, his name is Ridwan, so he plays for FIFA Manjeri. So FIFA Manjeri को चाहिँ प्लेयर हुन्थ्यो उहाँ र त्यो दिन उहाँको गेम पनि रहेको। सो अचम्मको व्यक्ति है। सो बिहाको दिन सोल्टी त जानुभएछ खेल्नलाई फुटबल। सो त्यसपछि फुटबल खेलेर आइसकेपछि उहाँको सबै आफन्तदेखि लिएर श्रीमती त बम हुने कुरा भइ नै गयो होइन, परिवारको मान्छे, even some friends were miffed with him saying like you moron, you went to play football on your wedding night भनेर। मेबी उहाँलाई कि कृतिमान राख्नु थियो होला सायद होइन। सो अब boys they really love sports, तर यो हदसम्म पनि माया गरेर चाहिँ अरू अरू इन्सिडेन्टमा देखिएको छ। तर बिहाकै दिन
Or maybe he want to be on the news यसरी गरिने, किनभने चाहिँ यस्तो उहाँले नगरेको भए यो इन्सिडेन्ट भाइरल पनि हुँदैन थियो अनि हामीले पनि कल कान्तिपुरमा सेयर गर्दैन थियो होइन। Because you never know, हो उहाँको आफ्नो कामप्रति आफ्नो टिमप्रति माया होला होइन, तर कहिलेकाहीँ धेरै मिठो पनि तितो हुन्छ भन्ने गरिन्छ।
बिचरा पब्लिसिटी स्टन्ट त केही थिएन होला यार।
सो यो एक्सट्रिम लेभलसम्म चाहिँ खै मलाई चाहिँ लाग्दैन यति धेरै माया र इमान्दारिता चाहिँ देखाउनुपर्छ भनेर।
अब इमान्दारी त भन्दा नि मेबी के थियो भने मेबी जो टिमसँग खेल्न लागिरहेको थियो त्यो टिमसँग राइभली पनि थियो होला, यो टिमलाई जित्छु भन्ने थियो होला हुन्छ। So there lot of things like that. So त्यो भएको कारणले गर्दाखेरि पनि maybe he went to play football.
तर I hope कुनै पनि अब प्लेयर्सहरू who are going to get married होइन, मेल अर फिमेल, उहाँहरूको लाइफमा चाहिँ यस्तो इन्सिडेन्ट चाहिँ कहिले पनि नघटोस्, because it's your big day, man, your big day. त्यसको लागि कति वर्ष, कति हुन्छ नि मोमेन्टहरू कुरेर त्यहाँसम्म आइपुगेको हुन्छ होइन। सो म्याचेसहरू हुन्छ, यस, कहिले के इम्पोर्टेन्ट होला, तर still this is also important part of your life, so concentrate होइन।
अरू कुरा त थाहा छैन, ब्रोको सुहागरात चाहिँ एकदम नराम्रो भयो जस्तो लागिरहेको छ मलाई। Everything is there. So game
बेलनाले हुन्छ नि रातभरि ड्याम कि ड्याम पायो होला नि, अझ जाने खेल्ने।
बेलना थियो कि के थियो, I have no idea Nilam, तर I am sure that not a happy ending to the night, I guess. So anyways, let's go to the another one. So another story is a very nice, interesting, एकदम emotional story रहेको छ। सो यो चाहिँ एकजना लेडीको बारेमा हो। सो उहाँ पनि she was already in elderly state र आफ्नो होल लाइफ चाहिँ she had been searching for a mom. So आफ्नो आमा खोजिराख्नु भएको छ। उहाँ चाहिँ एकजना अनाथ हुनुहुन्थ्यो होइन। सो उहाँको सर्च रहेको थियो अलमोस्ट 61 इयर्स लामो सर्च। 61 वर्ष चाहिँ उहाँले चाहिँ आफ्नो पेरेन्ट्स छन् छैनन्, मेरो अभिभावकहरू को हुन्, मेरो कजन्सहरू को हुन्, मेरो फ्यामिलीहरू को हुन् भनेर चाहिँ उहाँले खोजिरहनु भएको थियो। सो या, सो जुन चाहिँ इन्फर्मेसन आएको छ, 81-year-old woman named Eileen Mackin. So उहाँ चाहिँ grew up in Dublin orphanage. So we can know this is from Ireland. So आयरल्यान्डको story रहेको छ डब्लिन भन्ने साथ। सो उहाँ चाहिँ त्यहाँ हुर्किनु भयो, बढ्नुभयो। So one after another what happen was she wanted to find a family members र त्यही अनुसार चाहिँ उहाँले चाहिँ विभिन्न ठाउँमा गएर, इन्स्टिट्युसन्सहरूमा गएर चाहिँ नामको रेकर्डदेखि लिएर सबै थोक हेरेर, त्यसपछि नामको रेकर्डबाट नपाइसकेपछि what she started do was she started to giving her genes and everything. So आफ्नो डिएनए रिपोर्टबाट चाहिँ क्लोजेस्ट कोसँग मिल्न जान्छ, कहाँ छ, के छ भने चाहिँ त्यसरी चाहिँ उहाँले चाहिँ खोजा खोजै खोजा खोजै 61 वर्ष लाग्यो उहाँलाई पत्ता लाग्न कि that a mother was alive, and she came to find out that a mother was alive. र यतिखेर उहाँ 81 इयर्स ओल्ड हुनुहुन्छ भने चाहिँ उहाँको मम चाहिँ 103 इयर्स ओल्ड हुनुहुन्छ उहाँ चाहिँ। So I'm sure she is very happy. र जुन चाहिँ इन्फर्मेसन उहाँले पाउनु भएको छ आमा जिउँदै हुनुहुन्छ भने सो छिटै नै उहाँले चाहिँ आफ्नो आमालाई भेट्न जाने कुरा चाहिँ बताइराख्नु भएको छ।
सो अब जुन चाहिँ यो अब इन्सिडेन्ट रहेको छ अब डब्लिनको चाहिँ, पक्कै पनि जतिखेर चाहिँ अब इलिन म्याकिनले चाहिँ आफ्नो आमा हुनुहुन्छ भनेर थाहा पाउनुभयो, उहाँसँग फोनमा कुरा गर्नुभयो होइन। सो मलाई चाहिँ कस्तो लाग्छ, उहाँलाई चाहिँ कस्तो फिलिङ भयो जतिखेर चाहिँ एउटा आमालाई चाहिँ आफ्नो बच्चालाई जन्म दिँदा जति त्यो एउटा फिलिङ हुन्छ त्यस्तै नै भयो। किन भन्दाखेरि उहाँले त यत्रो अब 81 इयर्ससम्म चाहिँ म चाहिँ अर्फन नै हो भनेर बसिराख्नु भएको थियो होइन। तर 81 इयर्समा आएर जब उहाँले थाहा पाउनु भयो कि होइन मेरो चाहिँ आमा पनि हुनुहुन्छ भन्दाखेरि you can imagine the moment, the feelings होइन। सो यो एउटा इन्सिडेन्टले अर्को कुरा चाहिँ मलाई के याद आयो भन्दा चाहिँ लास्ट इयर चाहिँ जतिखेर चाहिँ अब नर्थ कोरिया र साउथ कोरियाको बोर्डर चाहिँ खोलिएको थियो केही समयको लागि, त्यतिखेर चाहिँ जति पनि अब नर्थ कोरियन र साउथ कोरियन फ्यामिलीहरू चाहिँ जुन चाहिँ अब बोर्डर डिस्प्युटले गर्दा छुट्टिनु परेको थियो, एउटा इन्सिडेन्ट चाहिँ रहेको जतिखेर चाहिँ एउटा आमाले चाहिँ आफ्नो छोरालाई चाहिँ कति वर्षपछि, I think यति the difference was about 80 or 90 years होइन, जतिखेर चाहिँ त्यो बोर्डर डिस्प्युटमा चाहिँ एउटा आमा र छोरा छुट्टिएको थियो होइन। अनि भेट्दा चाहिँ उहाँहरूले चाहिँ फर्स्ट मिटिङमा त उहाँहरूले चाहिँ चिन्नु नै भएन अरे कि उहाँ चाहिँ मेरो आमा हो, उहाँ चाहिँ मेरो छोरा हो भन्नु, but after the identity card सबै इन्फर्मेसन्सहरू चाहिँ ग्र्याब गरिसक्यो, उहाँले बल्ल चिन्नुभयो ए ऊ त मेरो आमा हो, ऊ त मेरो छोरा हो भनेर। सो you can imagine त्यो मोमेन्ट चाहिँ कस्तो हुन्छ होला कि आशा नै मारिसक्यो कि मेरो यो दुनियाँमा कुनै एउटा आमा पनि छ, छोरा पनि छ भन्ने बेला चाहिँ you get to know that you have your mother and you have a son भन्दाखेरि you can imagine the moment, the sentiments, the emotions all at the same time.
Yeah, and you can be best friends after that. बुढी बुढीहरू क्या दुईजना, they can be best friends. So anyways, we got a caller, so let's see who the person is. Hello. Hello.
नमस्ते,
हजुर नमस्ते।
नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम
एकदम ठिकठाक। तपाईँको हालखबर के छ सर?
मेरो पनि ठिकै छ।
ठिक छ।
ठिकै छ है।
छविजी, क्रिकेट हेरिराख्नु भएको छ?
हजुर हजुर। अब अलिअलि त्यही फेसबुकमा यसो अपडेटहरू, लाइभ त खै के भयो, अब टेलिभिजनबाट त दिइरह थाहा छैन मलाई।
हजुर।
हजुर हजुर, मेबी अब ब्रोडकास्ट राइट्स लिएको छैन, त्यो भएको कारणले गर्दाखेरि नदेखाएर हो कुनै पनि च्यानलले होइन, तर युट्युबतिर फेसबुकतिर धेरैजना चाहिँ लिङ्क तानेर चाहिँ देखाइराख्नु भएको छ है।
देखाइरहनु भएको छ। मैले एकछिन अगाडि अब चाहिँ 5 आउट भएको अनि 57को के अरे रेसियोको रनको चाहिँ अपग्रेडमा थिएँ।
रन
अब 108 रनको टार्गेट छ।
हजुर।
अब
के गर्ला, लक्ष्य पुरा गर्ला कि नगर्ला 108 रनको?
होइन, अब जितोस् भन्ने चाहना हो। अब गर्ला कि नगर्ला भन्दा पनि जितोस् भनेपछि त गर्ला।
अब तर गेम हेर्दा हेर्दै अब हामी क्रिटिक पनि बन्न सक्छौँ नि त कहिलेकाहीँ, यसो अनुमान लाउँदाखेरि।
तर के हुन्छ भने नि, नेपाली खेलाडीहरू तातेर कहिलेकाहीँ नसोचेको परिणाम पनि ल्याउँछन्, कहिलेकाहीँ सोध्दै नसोचेको अवस्थामा गोलखानी पनि जान्छन् क्या।
हजुर।
यो खोइ अब अचम्म हो नि त, खेल हो, हार जित हुन्छ होइन।
अवश्य पनि। सो कहिलेकाहीँ खेलमा आफ्नो स्ट्राटेजी मिल्दैन, कहिलेकाहीँ त्यही स्ट्राटेजी राम्रोसित काम गर्छ भने कहिलेकाहीँ स्ट्राटेजी राम्रोसित काम गर्दैन।
तर
सो यसलाई तातेर रिसमा भन्दा पनि गेम स्ट्राटेजी भनौँ, गेम प्लान भनौँ, त्यो चाहिँ नमिलेको भन्न मिल्छ यसलाई चाहिँ।
होइन सबै कुरा हो। अब म चाहिँ केमा खुसी व्यक्त गर्छु भने नेपाल बन्द हुँदाखेरि त्यो सडकमा खेल्न सिकेर चाहिँ त्यहाँसम्म पुगेका छन् हाम्रा खेलाडीहरू।
हजुर। हजुर।
जसोतसो किर्तिपुरको ग्राउन्डमा खेल्न पाउँछन् होइन।
हजुर।
अब एउटा स्टेडियम समेत नभएको देश नेपाल विश्वकप समेत खेलिसक्यो भनेपछि हामीले खुसी मान्नुपर्छ।
हजुर, एकदम पक्कै पनि
हजुर हजुर। ल यो चाहिँ अब खेलकुदको कुराकानी भयो। अब रमाइलो प्रसङ्गमा रमाइलो प्रश्न सोध्छु है त छविजीलाई।
भन्नु न।
अब यसपछिको जुन चाहिँ स्टोरी छ त्यो अलिकति अनयुजुअल छ, त्यही सन्दर्भमा यहाँलाई पनि सोध्न चाहन्छौँ होइन। सो मानौ यहाँको विवाह हुँदैछ अरे, मानौ है भइसकेको चाहिँ छ, तर मानौ फेरि हुँदैछ विवाह यहाँको है त। यसपालि जन्ती जानुभयो भने के चढेर जानुहुन्थ्यो क्या? लाइक यो घोडासोडा छाडिदिउँ, घोडा बग्गी छाडिदिउँ होइन, अनयुजुअल कुरा केही लिएर जानु पऱ्यो भने केमा चाहिँ चढेर जानुहुन्थ्यो तपाईँ?
एकदमै पृथक खाले, जसले गर्दा चाहिँ ए छविजी चाहिँ त्यसमा चाहिँ जन्ती जानु भएको थियो भने मान्छेले हुन्छ नि सयौँ दिनसम्म सम्झिराखोस् त्यस्तो खाले।
म त त्यो जन्ती चढ्ने जुन बस हुन्छ नि, बसमा बिचमा बसेर जान्थेँ।
हजुर।
बिचमा बसेर, यो त नर्मल कुरै त भयो नि, बिचमा बसेर जहाँ बसेर जानु पनि।
कहाँ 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 कस्तो नर्मल भन्नुहुन्छ तपाईँ, याद गर्नुहोस् होइन।
अब जन्तीको के अरे दुलाको गाडी बिग्रियो भने त बिचमा त बसेर जानु पऱ्यो नि बसमा त्यो बेला।
दुला होइन, दुलाको गाडी अलग्गै हुन्छ, जन्ती चढ्ने बाजावाला बेग्लै हुन्छ।
हजुर।
यो त अलिकति नर्मल भयो क्या, नाइ अलिक अलिक पृथक दिनुहोस्, अर्को के सोच्नुहोस् ल, अर्को के।
ल एकचोटि बस पनि छोडिदिउँ, घोडा गाडी पनि छोडिदिउँ है, जुन युजली अब बस
खै अब यो
अब कहिलेकाहीँ कस्तो भएको छ भने इन्डियामा होस् अरू देशहरूमा पनि क्या, कहिलेकाहीँ जन्ती जाँदाखेरि यसरी जाँदाखेरि एउटा बुलेट बाइकको ग्याङ थियो होइन, सो सबजना बुलेट बाइकमा गएको थियो त्यसै गरी।
हुन्छ।
होइन, त्यो के अरे अगाडिपट्टि एउटा लेडिजले चाहिँ के अरे अगाडि अगाडि चाहिँ बुलेटमा गएर त्यसरी पुर्याएको पनि मैले हेरेको थिएँ होइन।
हजुर।
होइन, सो यस्तै यस्तै पृथक खालको के सोच्नुहोस् त।
खै त अब त्यो अब अघि नै त्यो क्वेसन तपाईँहरूले फ्ल्यास गर्नुभएको भए सोचेर
ए तपाईँको दिमाग कति चल्दो रहेछ, कतिको मिजासिलो व्यक्ति हुनुहुन्छ भनेर पो टेस्ट गरेर आएको अहिले हामीले।
ल एकछिनको लागि सम्झिनुहोस् न त, हुन्छ नि अलिक फनी वेमा यस्तो भयो भने चाहिँ म चाहिँ यसमा जान्थेँ है भनेर, धेरै अप्सन्सहरू छ नि छविजी।
होइन। अब झट्ट यसो भन्दा जस्तो बग्गी पनि होइन भन्नुभयो, घोडा पनि होइन होइन। अब तराईतिर त के अरे राँगा भैँसीमा चढेर हिँड्छन् मान्छे।
ल ठिक छ, मैले छानिदिएँ तपाईँको लागि।
अब बैलगाडामा पनि हामी के अरे बेहुला बेहुली लिएर चाहिँ हिँडेकै हौँ हामी होइन। म त गाउँको मान्छे, अब बैलगाडामा त हाम्रो बेहुला बेहुली बेहुला लिएर जाने, जन्तीहरू हिँड्दै जाने होइन।
हजुर।
त्यसरी पनि त्यो पनि चलन हामीले देखेको। ट्र्याक्टरमा हामी के अरे बेहुला बेहुली लिएर पनि हामी हिँडेका मान्छे हौँ होइन।
हजुर।
त्यो पनि रमाइलो हुन्छ। सोच्नुहोस् न, सब ठुल्ठुलो ट्र्याक्टरहरू होइन, जन्ती गएको छ बस नलिकन, सबै ट्र्याक्टरै ट्र्याक्टर।
होइन एउटै ट्र्याक्टरमा अब जस्तो हाम्रो गाउँमा हाम्रो छरछिमेकीमै अहिले पो तपाईँलाई कार सार आयो
हजुर।
ए अनि तपाईँ फेरि यो अल्छी बोरिङ भइहाल्नुहुन्छ कि छविजी पहिलाको सन्दर्भ यो त्यो, यो त हाइपोथेटिकल थियो, यसो हाइपोथेटिकल गइदिन्न तपाईँ पनि, इफ भनेर होला सायद भन्ने कुरा गरेर सायदमा ठोक्दिन्न तपाईँ पनि यसो गफ।
भ्यान स्यान होइन।
ए
अब तपाईँले भन्न सक्नुहुन्छ नि, रिक्सा भन्न सक्नुहुन्छ, साइकल भन्न सक्नुहुन्छ।
होइन, सबैभन्दा अनौठो के हुन्छ भने, सबभन्दा अनौठो त के हुन्छ भने सबै कुदेर जाने के,
हो बल्ल बल्ल लेभलमा आउनुभयो क्या तपाईँ।
बल्ल फ्राइडे मुडमा आउनु भयो क्या छविजी चाहिँ।
सबै कुदेर पुरा जन्ती जति सबैको एउटै ड्रेस होइन। अनि त्यो कुद्न सक्ने सक्ने मात्रै समावेश हुने, अनि आफू एउटा फरक पहिरन बेहुलाको हुन्छ होइन।
हजुर।
अनि त्यहाँबाट के अरे त्यो मर्निङ वाकमा कुदिन्छ नि, स्पिडमा किन दौडिनु पर्यो होइन, गोर्खा राजा बन्न लाए त होइन।
हजुर
हजुर।
हो होइन।
त्यसले गर्दाखेरि चाहिँ पुरा एकदम जगिङ स्टाइलले
अनि सबभन्दा छिटो पुग्नेलाई उपहार के?
सबभन्दा छिटो पुग्नेलाई होइन उसको लागि एउटा स्पेसल कुनै पार्टी गरौँला
हजुर।
ल ठिक छ, बल्ल बल्ल रमाइलो कुराकानी गर्नुभयो।
होइन।
मैले त नभए अहिलेसम्म तपाईँहरूको लागि भैँसी छुट्याइदिइसकेको थिएँ, सबजना भैँसी चढेर जाने भनेर क्या, अघि सोचिसकेको थिएँ मैले।
भैँसीमा पनि राँगा चढेर जाने कि, किन राँगा अलिक बलियो हुन्छ नि त होइन, सो त्यसमा मजाले।
होइन फेरि यो मोमो पार्टीहरू रिसाउँछन्
के भयो त, मोमो मोमो गनाउँदै जानु तपाईँ पनि।
होइन। अब हामीले खाने मोमो के अरे फलानु जन्ती चढाएर के अरे बेहुलो चढेर भनेर
अनि छवि झन् न्युजमा आइन्छ नि त होइन, झन् न्युजमा आइन्छ नि।
अब छविजी अब यहाँ काठमाडौँमा खानु भएको भैँसी को को चढाएको थिए, के के गरेको थियो, कसरी खाएर चाल पाउनुहुन्छ तपाईँले मोमो चपाएर होइन? सो
होइन, अब आज शुक्रबार होइन, आज शुक्रबार होइन, आज
खसी खसी नै भने जस्तै।
हजुर
शुक्रबारको दिन, भोलि शनिबार आउँदैछ, अधिकांश मोमो खाने योजना हुन्छ, जाडो महिना छ होइन।
हजुर।
ओ
अनि त्यो प्रसङ्ग जोड्दै आयो क्या, किनभने राँगा भैँसी भन्ने बित्तिकै काठमाडौँवासीले त मोमो छोइला कचेली सम्झिने हो होइन र?
हजुर हो, पक्कै पनि हो।
हजुर हजुर। ल छायुजी, मिठो कुराकानी भयो, फेरि फोन गर्दै गर्नु होला र आशा गर्छौँ तपाईँको यो विकेन्ड चाहिँ एकदम राम्रो बितोस् है त।
हस्, नमस्कार, बाई बाई।
हस् नमस्ते।
हस्, Bye.
Guys, callers, yeah, we'll still be accepting your calls. So live अलिकति ढिलो जाने सूचना हामीले पाएका छौँ। सो त्यो कारणले गर्दाखेरि कल कान्तिपुर अलमोस्ट फुल नै जान सक्छ। If in case बिचबाट लाइभ जानु पऱ्यो भने हामी त्यो अनुसार यहाँलाई सूचना दिने नै छौँ। सो अहिलेको लागि चाहिँ callers numbers are 5192002 र 5192003. And I got few message here. So Ayush is hi and hello र त्यसै गरी Mars Ranjit Magar हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ, hey I'm watching from Pokhara.
Hi, hello.
A Ranjit, you watching from Pokhara, good to know that. यस्तो पोखरा आउनु मन लागिरहेछ मलाई, के कुरै छाड्दैन, आनन्द ल्याएर 3-4 दिन बस्नु मन छ पोखरामा, चिल नोटमा रिल्याक्स have fun गर्न मन छ।
So रञ्जितजीले चाहिँ अब पोखरामा उहाँलाई स्वागत गर्न सक्नुहुन्छ होइन? सो सृजलजीको इच्छा पुरा गरिदिन सक्नुहुन्छ।
आई पुरै पोखराले स्वागत गर्छ नि चट्ट लगाएर।
पोखराले त गरिहाल्छ नि अभियसली।
अनि
सो अघि we're talking with our caller कि अब कुन चाहिँ हिसाबले चाहिँ हुन्छ एउटा पृथक ढङ्गले चाहिँ यदि तपाईँ कतै जन्ती जान चाहनुहुन्छ भने तपाईँ चाहिँ जान चाहनुहुन्छ भन्ने प्रश्न राखेका थियौँ होइन। सो अर्को न्युज पनि यही पृथक ढङ्गको रहेको छ होइन। So West Bengal, yet another story from India. So West बेङ्गलको कुरा गरौँ, त्यहाँ चाहिँ अब एकजना दुलाहा हुनुहुन्थ्यो अरे, उहाँलाई चाहिँ उहाँ जन्ती गइराख्नु भएको बिफोर his marriage उहाँले सोच्नुभयो मेरो बिहामा चाहिँ म चाहिँ के चाहिँ पृथक गरौँ, के चाहिँ डिफ्रेन्ट गरौँ जसले गर्दा मेरो विवाहपछि चाहिँ ए त्यो फलानाले यस्तो गरेको थियो है भन्दै चाहिँ मान्छेले पछिसम्म सम्झिराखोस् भनेर पुरै प्लानिङ प्लटिङ पछि चाहिँ अनि दुवैजना अब हुन्छ नि going to be husband and वाइफले पुरै प्लान गरेर अनि एउटा निष्कर्षमा पुग्नु भयो अरे। त्यो निष्कर्ष चाहिँ के थियो भन्दाखेरि चाहिँ अब जन्ती चाहिँ केमा जाने त? सो जन्ती जाने कुरामा उहाँले एउटा डिफ्रेन्ट एउटा भेहिकल युज गर्नुभयो होइन। अनि अब त्यो दुलाहा हुनुहुन्छ अर्क पात्रा, उहाँ चाहिँ 30 वर्षको दुलाहा हुनुहुन्थ्यो होइन। सो उहाँले चाहिँ एउटा आफ्नो चाहिँ अब जन्तीको साधन चाहिँ के चुज गर्नुभयो भन्दाखेरि चाहिँ रोड रोलर। हजुर, अब तपाईँले कति हाम्रो अब काठमाडौँको बाटोहरूमा देखिराख्नु भएको होला होइन, बाटो बन्ने बेला त्यो रोड रोलर जुन चाहिँ अब बाटो पट्याउने काम गरिन्छ त्यसमा चाहिँ जन्ती जानुभएको थियो होइन। सो तपाईँले फोटोमा पनि हेर्न सक्नुहुन्छ, मजाले सजाइएको छ, रोड रोलरलाई पुरा फुलै फुलले सजाइएको छ। So that was his style हुन्छ नि, गोइङ हुन्छ नि taking janti to his bride's place.
Okay, so yeah, I'm just looking at the runs. DS Airi is playing quite good today. He scored 28 runs and 27 balls. र त्यसै गरी सरफ भर्खर छिर्नु भएको छ र उहाँले पनि 5 रन मात्र हान्नु भएको छ। Nepal still has 5 wickets in hand, 5 wicket अझै पनि बाँकी छ र नेपाललाई 31 रन चाहिन्छ जित्न, त्यो पनि 28 बलबाट। सो चान्सेस धेरै नै छ, नेपालले राम्रो खेल्नु पर्यो जहाँसम्म लाग्छ। भन्दिनँ म, जिङ्स हुन्छ जस्तो फिल हुन्छ, सो म केही पनि भन्दिनँ अहिले। सो एनिवेज, अर्को कल आइसक्नु भएको छ, अर्को कलरलाई स्वागत गरौँ। हेलो।
हेलो।
ओके, सो अहिले कलरलाई हामीले बिदाई गर्नुपर्ने बेला भइसकेको छ र यतिखेर चाहिँ अब हामी सिधै जानेछौँ म्यानहन्ट लाइभतिर। So guys, start watching Manhunt. So म्यानहन्टको live enjoy and have a great weekend everybody. See ya.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.